पूर्व सभामुख दमननाथ ढुङ्गानाले महाप्रस्थान गरेका छन्। आइतबार निधन भएका उनको आज राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा आइतबार दिउँसो 3 बजे बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा निधन भएको थियो। त्यसै अनुरूप सोमबार बिहान 11 बजे दमननाथ ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि सानो गौचरण स्थित खेल मैदानमा राखिएको थियो। स्वर्गीय ढुङ्गानाको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, आरजु राणा लगायत विभिन्न दलका विभिन्न शीर्ष नेताहरूको बाक्लो उपस्थिति देख्न सकिन्थ्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वर्गीय ढुङ्गानाको एकदमै समाजमा महत्त्वपूर्ण योगदान रहेको र लोकतन्त्र स्थापना गर्नका लागि पनि ढुङ्गानाले एकदमै महत्त्वपूर्ण योगदान पुर्याएको, साथै ढुङ्गानाको निधनले नेपाली काङ्ग्रेस पार्टीलाई ठुलो धक्का लागेको बताउनु भएको छ।
त्यस्तो चाहिँ नि आज व्यक्ति जो चाहिँ नेपालमा पहिलोपल्ट त्यो चाहिँ नि त्यो स्थापित गर्न सफल हुनुभयो। यद्यपि आज त्यति हदमा छ कि छैन त्यो चाहिँ मैले भन्ने कुरा होइन, तर त्यो चाहिँ नि अब त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यस कारण त्यस्तो व्यक्ति आज हाम्रो माझ हुनुहुन्न। म त बाहिर उता थियो, अचानक चाहिँ उहाँको दिल्लीमा डेथ भएछ, मैले थाहा पनि पाएन वास्तवमा।
त्यस्तै उपसभामुख इन्द्र राणाले भने स्वर्गीय ढुङ्गानाले भनेको देशमा रहेको अस्थिर राजनीतिको विरुद्ध खरो आवाज, बुलन्द आवाज गर्नुभएको र एकदमै निडर स्वभावको रहेर देशमा भइरहेको अस्थिर राजनीति, व्यतिथि बेसङ्गति विरुद्ध बोल्नुभएको र उहाँबाट धेरै कुरा अनुकरण गर्न सक्ने बताउनुभयो।
उहाँले एकदमै नेपाली जनताको लागि निष्पक्ष तरिकाले चाहिँ एउटा निर्वाह गर्नुभएको छ भूमिका। यो चाहिँ राष्ट्रको लागि एउटा हाम्रो सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एउटा ठुलो क्षति भनौँ न। उहाँ जस्तो व्यक्तित्व हाम्रो चाहिँ एउटा सम्मानित व्यक्तित्व, सबैलाई एउटै धागोमा हेर्ने, एउटै आँखाले हेर्ने व्यक्तिको रूपमा म चिन्छु र उहाँ मेरो गार्जेन, उहाँ मेरो एउटा आदर्श हो, यसरी हेर्छु उहाँलाई मैले।
दिउँसो 11 बजे सानो गौचरणमा श्रद्धाञ्जली सभा आयोजना गरिसकेपछि 1:30 बजेतिर सानो गौचरणबाट पशुपति आर्यघाट ल्याइएको थियो दाह संस्कारको लागि स्वर्गीय ढुङ्गानालाई।
अन्तर्राष्ट्रिय समरसतामा उहाँको धेरै योगदान छ। अनि उहाँको व्यक्तित्वमा मैले के पाएको भने जब उहाँ मसँग जानुभएको थियो भने कहिले पनि यस्तो मलाई फिल गराउनु भएन भने कि उहाँ एउटा भिआइपी मान्छे हो।
र स्वर्गीय ढुङ्गानालाई पशुपति आर्यघाटमा दाह संस्कार गर्नका लागि विभिन्न दलका विभिन्न शीर्ष नेताहरू पनि उपस्थित रहेका थिए। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसपिन थापा, पशुपति, काठमाडौँ।